गुड मर्निङ, सेवा, नमस्कार, welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। सो साथीहरू, हामी चाहिँ यति बेला विराटनगरको के पो रानी हस्पिटलमा आइपुगेको छौँ। यो चाहिँ सरकारी हस्पिटल रहेको छ विराटनगरको आँखा अस्पताल। यो कार्ड काट्नु जान्छौँ अनि कार्ड काट्नु जान्छौँ दिदीसँग। अनि त्यहाँदेखि फलोअपमा हो नि त हाम्रो चाहिँ, पहिला पनि आएको थियौँ अनि आज चाहिँ हाम्रो फलोअपमा हो साथीहरू। यस्तो छ ल रानी हस्पिटल चाहिँ। यता चाहिँ पार्किङ, यता हामी आएको गेट यो हो भने यता चाहिँ यताभित्र हामी जाँदैछौँ साथीहरू। घाम यस्तो छ, गर्मी। कति बजे आज फेरि ढिलो आएको छौँ कि हामी, त्यही भएर पनि यस्तो भइरहेछ, पुरा घाम चर्किरहेछ। माइत गएको 7:30 बजी आइयो, नुहाइधुवाइ गर्दा ओर्दा फ्रेस हुँदा ओर्दा एकछिन टाइम लागिहाल्यो। छोराछोरीलाई खाजा दिइराख्दा ओर्दा टाइम लाग्यो। हामी चाहिँ कति 9 बजीतिर होला घरबाट हिँडेको, यहाँ चाहिँ कति 10:30 समथिङ भयो होला आइपुगेको छौँ। यता चाहिँ रहेछ कस्तो राम्रो फुल फुलेछ। यहाँ चाहिँ यस्तो छ साथीहरू, तपाईँले देख्नु सक्नुहुनेछ। हाम्रो विराटनगर रानी हस्पिटल चाहिँ यस्तो छ साथीहरू। तपाईँहरूलाई म देखाउँछु है त अझ भित्रभित्र के छ कस्तो छ भनेर। औ कस्तो धेरै भिड रहेछ हौ साथीहरू। यो के भन्छ ओपिडी कार्ड काट्ने ठाउँमा त कस्तो भिड रहेछ क्या। अब म त्यहाँ जान्छु, कार्ड काट्छु अनि त्योसँग उता जान्छौँ हामी। यो चाहिँ कार्ड काट्ने ठाउँ रहेको छ भने अब यता चाहिँ उयो गर्नु जानुपर्ने, यता चाहिँ चेक गर्नु जानुपर्ने। अनि यहाँदेखि चाहिँ यता पठाउनुहुन्छ साथीहरू, यता पठाउनुहुन्छ डक्टरले, यहाँ चेक गर्नु, यता चेक गर्नुहुन्छ एकछिन, अनि त्यहाँदेखि यता पठाउनुहुन्छ। यहाँदेखि कति नम्बरमा पठाउनुहुन्छ। अनि हामी चाहिँ त्यहीँ जान्छौँ। अहिले चाहिँ हामी आइसकेको छौँ। अब हामी यहाँ ओपिडी कार्ड काट्छौँ है त साथीहरू। यहाँ चाहिँ यस्तो छ ल। अब चाहिँ म यहाँ कार्ड काट्छु है त साथीहरू। ओपिडी कार्ड काटिसकेको छु। अब चाहिँ हामी 30 नम्बरमा जानु भन्नुभएको छ यहाँ काउन्टरको दाइले, किनकि हाम्रो त फलोअपमा हो नि त, त्यही भएर हामी चाहिँ अब फलोअपमा आएको। त्यही भएर अब एकैचोटि यता साइडमा नभए यता देखाउनु पर्थ्यो कि, अब यता हामीले देखाउनु परेन, एकैचोटि 30 नम्बरमा जानुपर्ने भयो। अब हामी 30 नम्बरमा जान्छौँ। यहाँ चाहिँ मलाई भिडियो नगर्नु भन्नुभयो क्या सेक्युरिटी दाइले, त्यही भएर म भिडियो अब हेर्छु, गर्छु गर्दिनँ। यहाँ चाहिँ अहिले यता साइडमा आएर गरिरहेको छु कि, अब उता पर पनि भिडियो गर्दै जान्छु, दिनुहुन्छ कि दिनुहुन्न, दिनुभयो भने गर्छु, तपाईँहरूलाई देखाउँछु, दिनु भएन भने गर्दिनँ साथीहरू। साथीहरू राम्रो चाहिँ एकदम राम्रो छ, सफा पनि छ, तर गर्मी चाहिँ एकदम विराटनगर गर्मी त होइन, हामी सबैलाई थाहा भएकै हो। विराटनगरको गर्मी यस्तो छ साथीहरू। छाता पनि ल्याइएको छैन, हस्पिटलमा के गर्नु भनेर नल्याएको। अब यस्तो छ, अब भिडियो गर्नु पनि दिन्छ दिँदैन थाहा छैन। अहिलेसम्म चाहिँ गर्दैछु, पर गएपछि अहिले मोबाइल अफ भएन भने अफ भएन भने तपाईँले हेर्नु पाउनुहुन्छ विराटनगरको रानी हस्पिटलमा के के हुन्छ कस्तो हुन्छ भनेर मेरो भिडियो अपडेट देख्नु सक्नुहुनेछ। अब गाली आयो भने त म तपाईँहरूलाई देखाउन सक्ने छुइनँ साथीहरू। ल यस्तो छ है त। अब हामी एकैचोटि 30 नम्बरमा जान्छौँ अनि त्यहाँ गएर चेक गराउँछौँ साथीहरू। मैले माइकै ल्याउनु भुलेछु क्या, यहाँ हल्ला हुन्छ भनेर माइक ल्याउनु पऱ्यो भने कस्तो भुलेर आएछु क्या, हतार हतार भयो नि त, हतारले गर्दाखेरि माइक नै ल्याउनु भुलेछु। ल यता चाहिँ चस्मा पाइन्छ यहाँ भने। यता चाहिँ अब पालोमा पुग्नु भएको छ सबैजना, अब हामी पनि जान्छौँ। हाम्रो पालो 30 नम्बरमा भनेपछि एकैचोटि अब 30 नम्बरमा जान्छौँ। अब यहाँ दिनुहुन्छ दिनुहुन्न, यहाँ सेक्युरिटी भएको ठाउँमा आइपुगिसकेँ है त म। साथीहरू, मेरो दिदी चाहिँ भित्र छिरिसक्नु भएको छ 30 नम्बर रुममा। म चाहिँ यहाँ बाहिर वेटिङ गरिरहेको छु दिदीलाई। अब दिदी चाहिँ कति बेला चेक गरेर निस्किनुहुन्छ अनि फेरि कहाँ कहाँ जानुपर्ने हुन्छ, म हजुरहरूलाई भिडियो जहाँसम्म गर्नु दिनुहुन्छ त्यहाँसम्म गरेर म हजुरहरू सामु देखाउने नै छु। तर अब दिनु भएन भने त अब देखाउन सक्दिनँ म हजुरहरूलाई होइन। तर यहाँ दिनु चाहिँ भएको छैन, नगर्नु भनिराख्नु भएको छ यहाँ सेक्युरिटी दाईहरूले। तर पनि मैले थोरै थोरै चाहिँ लुकेर बनाइरहेको छु है त साथीहरू, तपाईँहरूको लागि स्पेसली भनेर है त साथीहरू। दिदी निस्किसक्नु भएको छ। अब चाहिँ फेरि 12 नम्बरमा जानु भन्नुभएको छ। अब फेरि हामी चाहिँ 12 नम्बर जान्छौँ। र यहाँ चाहिँ त्यहीँ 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 पुरा राउन्ड गराइदिनुहुन्छ क्या। 12 नम्बर, त्यहाँदेखि 18, 26, 27, कता कता यहीँभित्र एकदम उयो छ नि त, राउन्ड छ नि त। त्यही भएर अब हामी चाहिँ 12 नम्बरमा जानु भन्नुभएको छ अरे। त्यही भएर 12 नम्बरमा जान्छौँ। त्यहाँ फेरि त्यहाँदेखि कति नम्बरमा जानु भन्नुहुन्छ, फेरि त्यहाँ गएर देखाउँछु साथीहरू तपाईँहरूलाई। ओ यो ढोका चाहिँ भत्कला जस्तो। ल हामी चाहिँ लाग्यौँ है त साथीहरू 12 नम्बर। अब मैले भिडियो अफ गरेँ ल साथीहरू, यहाँ भिडियो नगर्नु भन्नुभएको छ कि, त्यही भएर मैले चाहिँ भिडियो अफ गरेँ है त अब साथीहरू। अब अहिले कुट्छ फेरि मलाई। सो साथीहरू, मेरो चाहिँ दिदीको 12 नम्बरको कोठामा चाहिँ 60मा टोकन नम्बर थियो। पालो आइसकेर दिदी चाहिँ भित्र छिर्नु भएको छ। म चाहिँ यहाँ वेटिङ गरिरहेको छु। ल है त साथीहरू, अब चाहिँ हामी चाहिँ दिदीसँग घर लाग्यौँ। फाइनली हाम्रो काम सकियो। पहिला चाहिँ हाम्रो दिदीको, हुनु त आज त हामी फलोअपमा मात्रै आएको हो नि त। पहिला चाहिँ हाम्रो दिदीको आजभन्दा 6 महिना चाहिँ आउनु भएको आएको थियौँ। अनि जलबिन्दु हो कि भन्ने चाहिँ जस्तो देखिएको थियो शङ्का चाहिँ, तर होइन रहेछ। के भन्छ, कहिले आँखाहरू पोल्थ्यो नि त, थोरै आँसु आउँदाखेरि आँसु आउँथ्यो अनि आँखा पोल्थ्यो, त्यस्तो समस्या हुन्थ्यो। अनि अलिक देख्नु हुन अनि पहिला चस्मा दिनुभएको छ, चस्मा दिएर चस्मा लगाइराख्नु भएको छ। अनि आज चाहिँ होइन, जलबिन्दु होइन रहेछ, त्यो नसा सुन्निएर चाहिँ यस्तो हुन्छ भन्नुहुँदै थियो डक्टरले। त्यही भएर हामी चाहिँ अब चाहिँ निर्धक्क साथ घर लाग्यौँ है त साथीहरू। भिडियो गर्नु त यहाँ दिनुभएको छैन, त्यही पनि आज गरिदिएँ मैले, जेसुकै होस् भनेर। सेक्रेटरीहरूको आँखा छली छली भए पनि गरिदिएँ, बनाइदिएँ। साथीहरू बल्ल अब चाहिँ सफारीमा पसेर शीतल भयो त, शीतल हावा आइरहेछ। अहिले त गर्मीले हामीलाई झन्डै मर्यौँ नि हो अनि घाम लागेर त्यस्तै धरानतिर चाहिँ पुरा पानी परेर रोकिरहेछ अरे, अहिले फेरि पानी आउला जस्तो भइरहेछ अरे। विराटनगरमा चाहिँ पुरा अफ अफ भइरहेछ साथीहरू। अब के गर्ने, यस्तै छ, आफ्नो काम परेपछि गर्नै पऱ्यो होइन, गर्मी भनेर घाम पानी भनेर भएन। त्यही भएर आज हामी चाहिँ काम सकेर लाग्यौँ। अब सफारीमा मात्रै बस्दा शीतल हावा आउँदैछ। फेरि मलाई गाडीमा अब कस्तो मात लाग्नु थालेको छ। पहिला जति गाडी चढेर हिँडे पनि यो झर्नु नपरे पनि हुने जस्तो लाग्थ्यो पहिला त गाडीमा चढ्दाखेरि। अब त हे भगवान्, गाडीमा जाने भनेपछि के गरेर जानु होला भनेर। पहिला चाहिँ खाली पेट हुँदा मात्थ्यो, अहिले त खाए पनि मात्छ, जे खाएर हिँडे पनि मात्छ, के भएको भएको, दबाई नखाइकन नहुने बेला मेरो पो स्थिति आइरहेछ आजकल त। त्यस्तो गाडीमा पहिला हिँड्ने मान्छे के भयो के भयो, आजकल बुढेसकाल लाग्दै जाँदा के के हुँदो रहेछ हुँदो रहेछ हौ साथीहरू होइन। त्यस्तै पो फिल भयो त मलाई त। दिनकै उमेर बढ्दै बढ्दै जाँदा त के के हुने हुने, के गर्नु के गाह्रो छ साथीहरू, गाह्रो छ। के गर्नु, माइक पनि ल्याउनु भुलिहालेँ। अब यसरी प्या प्या बजाउँदै अब सुनिँदै त्यतै त जानु होला नि अब। साथीहरू लाग्यो है त हामी यहाँ यता आइसक्रिम किनेर अब लाग्यो साथीहरू, लाग्यो। अब दुईवटा आइसक्रिम किन्यो, चोकोबार किन्यो, आयो, अब लाग्यो।
हजुरहरूको भ्लगमा ए यता हो।
यो कति बजी जान्छ र गाडी?
अब 2 मिनट छ, 2 मिनटमा हिँडेन भने भन्नु नि।
यहाँ रेकर्ड गरिरहेको छु है मैले, फेरि 2 मिनटमा हिँडेन भने तपाईँको। साथीहरू 2 मिनट भन्नुभएको छ कि यहाँ दाइले, 2 मिनटमा हिँडाउनु भएन भने चाहिँ। अनि साथीहरू हामी चाहिँ धरान आइपुगिसकेर पनि यहाँ खाजा खान आएको छौँ होटलमा। हाम्रो चाहिँ ड्यु चाहिँ आइसकेको छ है साथीहरू। अब चाहिँ हामीले किमा नुडल्स अर्डर गरेको छौँ कि किमा नुडल्स आउँछ अनि खाने साथीहरू, अनि चाहिँ घर जाने। सो साथीहरू हामी चाहिँ खाजासाजा खाएर पनि घरतर्फ लागिसकेको छौँ। अहिले चाहिँ हामी घर पुग्नु लाग्यौँ साथीहरू। सो यति भन्दै आजको मेरो भिडियो चाहिँ यहीँ एन्ड गर्न चाहेँ। यति बेलासम्म मेरो भिडियो हेरेर मलाई माया गरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै हस् त बाई बाई साथीहरू।